नमस्कार, म सीताराम कटेल धुर्मुस।
नमस्ते, म कुञ्जना घिमिरे सुन्तली।
धुर्मुस सुन्तली फाउन्डेसन र धुर्मुस सुन्तलीले गरेका हरेक गतिविधिहरू बुझ्नका लागि
धुर्मुस सुन्तली फाउन्डेसनको पेजलाई लाइक गर्न चाहिँ बिर्सिँदै नबिर्सिनु होला अनि त्यसमा कमेन्ट्स पनि हामीले आशा गरेका छौँ र त्यसै गरी धुर्मुस सुन्तली युट्युब च्यानललाई पनि प्लिज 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 सब्सक्राइब गरिदिनुहोस् अनि धुर्मुस सुन्तली फाउन्डेसनको वेबसाइटलाई पनि भिजिट गर्नुहोला।
dhurmussuntali.com वेबसाइटलाई पनि भिजिट गर्नुहोला र फेरि पनि भन्छौँ, धुर्मुस सुन्तली युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। जसरी भए पनि सब्सक्राइब गर्नुहोस् है।
आधी रोटी मैले खाएँ, आधी रोटी जुठो, साली भनी समातेको चिलाउनेको ठुटो, धानको बालो मकैको पोख्छ र गाउँदाखेरि जुम्राले टोक्छ र।
नमस्ते हजुर, त्यो हम्फुले घर कहाँनिर होला?
नमस्ते। ए त्यो फटाको घर, त्यो फटाको घर त्यही हो, अहिले घरमै छ त्यही।
ए हस् हजुर, त्यसलाई मैले जानेको छु।
ओहो, यो मान्छेको पसलबाट खर्च पानी लिएको 5000 तिर्नु थियो, घर खोज्दै यहीँ आइपुगेछ। के गर्ने होला त, भागौँ भने देखिसक्यो जस्तो छ।
काका भर्खर बाहिरै बोलिरहेको थियो, कहाँ जानुभएछ? काका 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 काका, तपाईँले मलाई छोडेर कहाँ जानुभयो? काका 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 काका, काकाले के भएछ?
के भयो? के भयो? किन रोको? के भयो? के भयो? के भयो? किन रोको?
काकाले के भएछ?
के भयो? के भयो? किन रोको?
काकाले के भएछ भने मलाई संसार छोडेर जानुभयो।
के भयो? के भयो?
न मेरो काकाले के भयो? मेरो काका बित्नु भयो, अब मैले कसलाई काका भन्ने? काका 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 काका
के भएछ यो हम्फुलेलाई? ए के भयो, के भयो, के भयो हम्फुलेलाई? के भयो, के भयो, ए के भयो, के भयो हम्फुले?
काका काका, मलाई छोडेर नजानु न, उठ्नु न उठ्नु काका, मलाई छोडेर नजानु न, उठ्नु न उठ्नु।
ए हम्फुले, ए हम्फुले, ए हम्फुले, के भयो? ए हम्फुले, ए हम्फुले, के भयो भने? ए के भयो, के भयो, के भयो?
होइन दाइ, उहाँलाई के भएको?
के भयो? के भयो? भर्खरसम्म उभिरहेको थियो।
मान्छेको जिन्दगी के नै रहेछ र, बिहानभरि गाउँभरि रमाउँदै हिँडिरहेको थियो, अहिले संसारै छोडेर गएछ बिचरा।
मैले पनि यसलाई 20,000 दिनु थियो र ल्याइदिइरहेको थिएँ, अब के गर्ने होला?
उहाँको भतिजालाई दिए भइहाल्यो नि त हजुर।
दिन्न म यसलाई, बरु यसको नाउँमा म अरू कसैलाई सहयोग गर्छु।
20,000? त्यसो भए त 5,000 यो पसलेलाई दिएर खर्च टरिहाल्छ। यति भएपछि केलाई नाटक गर्नु पर्यो, 15,000 त बचिहाल्छ नि।
उठ्नु न काका, उठ्नु न काका, काका उठ न।
ए मेरो 20,000, मेरो 20,000, म भूत होइन हो, म मरेकै छैन। सुतुन्जेल चाहिँ काका उठ उठ भन्यो, उठेपछि भूत भनेर भागे। ए मेरो 20,000, ए म भूत होइन हो, 20,000।
आयो।
ए मेरो 20,000 दिएर त जानुहोस्, ए म भूत होइन हो, मेरो 20,000 दिएर त जानुहोस्। ए
आयो भूत।
भूत होइन हो।
आयो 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 आयो। नआउनु भूपेश्वर बाबु, मलाई केही नगर्नु, म बाँच्न चाहन्छु। भूपेश्वर बाबु, मलाई केही नगर्नु, म बाँच्न चाहन्छु।
म मरेकै होइन, मैले त मरेको नाटक गरेको।
कहिले भन्नु पर्दैन, म त भूतले समात्यो भनेर पो डराएको त। ए अम्बुले मलाई बचाउन आइज, निकाल आइज त।
पहिला मेरो 20,000 निकाल्छु अनि तँलाई निकाल्न आउँछु ल।
काका मलाई के नगर्नु, म तपाईँकै मान्छु।
तेरा भूत, तेरा भूत।
मलाई केही नगर्नुहोस् भूतेश्वर, बरु तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु।
जे भने त्यही मान्नुहुन्छ।
म बरु जे भन्नु तपाईँले त्यही मान्छु, म केही नगर्नुहोस्।
भयो भयो, केही गर्दिनँ। 20,000 हो, 20,000।
20,000 लिनुहोस्।
जानुस् जानुस्, 20,000 पाइहाल्यो। अब केलाई भूत भूत भन्दै अगाडि लाग्नु पर्यो। जान्छु, पछि किन लाग्नु पर्यो?
आजले सबैजनाले भूत भूत भन्थ्यो, आज आफ्नै काकाको भूत पो देख्यो गाँठे। अब म यो घरमा एक बस्दिनँ दुई बस्दिनँ, मेरो सामान निकालेर जान्छु। भूत भूत भूत।
के को भूत? कहिलेको भूत? के गरे भूत? कहाँको भूत? यो सब मैले मरे जस्तो नाटक गरे हो, बुझ्नु पर्दैन।
आजले मुले नि मान्छे भगाउन नाटक पो गरेको त। बुझ्नु पर्दैन काका, सङ्गत गुणको फल ट्याक्का ट्याक्का।
ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी।
झोला हराएको सूचना। सुइचाटार वडा नम्बर 8 मा बस्नुहुने सन्तनारायण छेत्री घरबाट हसनटार फाइनेन्समा जाने क्रममा बा 90 प 3994 नम्बरको बसबाट 3 लाख नगद, 3 तोला सुनको सिक्री र घर जग्गाको लाल पूर्जा भएको रातो रङले ठाडो र तेर्सो रेखा टी लेखिएको कालो झोला हराएको हुँदा भेटाउनुहुने महानुभावहरूले सन्तनारायणको मोबाइल नम्बर 9851177081 मा सन्तनारायणको घरमा सम्पर्क गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। झोला भेटाउने व्यक्तिलाई 1 लाख रुपियाँ नगद र 1 तोला सुनको सिक्री उपहारको व्यवस्था समेत गरिएको छ।
भेटा माल गोजी माल, या कसले दिन्छ भेटाएपछि?
भेटाएको गोजीमा हाल्छौ, नभेटाएको के हाल्छौ? रेडी हालेर भएन।
खोजेपछि भेटाइहालिन्छ नि। कहिलेकाहीँ लहरो तान्दा पहरो जान्छ भन्ने कुरा तँलाई थाहा छैन? कहिलेकाहीँ लाटा खुट्टामा बाटामा पर्छ। आज राति सपनामा मैले पैसा गनेको गने देखाएको थिएँ, सायद विपनामा पनि त्यो पैसा भेटिनलाई होला।
कुरो त ठिकै हो दाइ। आज बिहान मैले पनि मेरो राशिफल हेरेको थिएँ, धन सम्पत्तिको ओहिरो लाग्न सक्छ भनेर लेखाएको थियो।
केही पाउन केही गुमाउनु पर्छ भने यही हो बाबु, यो हाम्रो धनी बन्ने लक्षण हो। देखेन के भन्छ रेडियोले?
दामी छ दाइ, भेटाइयो भने त मालामाल पो हुन्छ त गाँठे।
त्यही त, जाउ खोज्न छिटो, कसैले भेटाउला फेरि बर्बाद हुन्छ। ल ढोकाला यो रेडियोमा राख्ने।
ल ल ल दाइ ल, सही समाचार
यामा त्यत्रो पैसा र गहना भेटाइयो भने त सिधै मालामाल।
कति रुपियाँ रे दाइ?
जति भए पनि हिँड्न, अब थाहा हुन्छ।
छिटो जाउँ दाइ, यो झोला हामीले भेटायौँ भनेदेखि त्यो झोलाभित्रको पैसा गरगहना हामीले के गर्छौँ दाइ?
अब के गर्नु नि, मन्दिरमा लग्ने, मजाले पूजाआजा गरेर राख्ने नि।
राम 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 राम, त्यत्रो पैसा पूजा गरेर मन्दिरमा राख्छौँ त हुँदैन दाइ, हुँदैन। त्यो त कुनै पनि हाल्दा हुँदैन। पैसा दिएपछि महादेवको त तीन नेत्र बल्छ रे, त्यो त हुँदै हुँदैन त्यस्तो त।
ए मेरो भाइ, बिस्तारै बोल्न, बिस्तारै, मान्छेले सुन्यो भने बर्बाद हुन्छ फेरि।
चुप लाग तिमी। त्यत्रो गहना पैसा भेटाएर मन्दिरमा चढाउनु जाने भए किन दुःख गरी गरी खोज्नु जानु पर्यो? तिमी एक्लै जाऊ, जान्न म।
मैले त्यस्तो भन्न खोजे होइन के मेरो भाइ।
कस्तो भन्नु खोज्या त?
तेरो र मेरो लागि एउटा राम्रो केटी खोजेर बिहे गरेर घरजम गरेर मजासँग बस्नुपर्छ भन्न खोजे मेरो भाइ।
त्यसो भए त दामी छैन दाइ, एउटा मात्र केटी खोजेर के गर्ने, कसलाई?
ए एउटा होइन, मेरोमा त दुई दुईवटा, तँलाई अनि मलाई।
अब चाहिँ दामी छ दाइ।
दाइ कति बज्यो?
कति बज्यो?
कति बज्यो?
कति बज्यो? झोला बज्यो, झोला।
झोला, झोला, रातो झोला बज्यो।
रातो रातो टी दाइ।
झोला
होइन, कति बज्यो भनेको तपाईँ मेरो झोला पो हेर्नु भएको छ त।
एकछिन बज्दैछ, पख न।
एकछिन रुक न, रुक। झोला
झोला यही हो दाइ।
होइन के गर्नु भएको भने मेरो मोबाइल अफ भएर पो कति बज्यो भनेर सोधेको, कति बज्यो?
झोला बज्यो, झोला बज्यो।
झोला बज्यो, झोला बज्यो। ए मेरो मतलब होइन, हाम्रो मतलब यो झोला हजुरले किनेको कि भेटाको भेटाको
भेटाको
भेटाको
के छ नि?
सब ठिक छ,
सब ठिक छ।
ठिक छ।
तपाईँको हालखबर सोधे होइन कि झोलामा चाहिँ के छ भनेको?
मेरो त्यही त
अब भेटाको झोलामा के छ के छ नि, घरमा गएर हेर्नुपर्छ।
घरमा जाने कहाँ कुरा गरेको, जाउँ हाम्रो घर जाउँ, मजाले चिया खाजा खाएर मजाले गफ गर्नुपर्छ।
त्यही त, जाउँ हिँड्नुहोस्।
हुन होइन, म मेरै घरमा गएर खाजा खान्छु।
ह्या तेरे त्यसो भनेर कहाँ हुन्छ, बाँडेर खानुपर्छ।
होइन छोड्नु न, के गर्नु भएको भने?
त्यही त बाँडेर खानु पर्यो हो, त्यस्तो भने कहाँ हुन्छ त?
मन्दिर जाउँ न, बाँडेर खानुपर्छ।
के गर्नु भएको? छोड्नु न भनेको, मलाई घर जान हतार भइसक्यो कि।
त्यत्रो माल भेटेपछि हतार त भइहाल्छ नि। हेर्नुहोस्, तपाईँले भेटे पनि मैले भेटे पनि जे भए पनि बाँडेर खानुपर्छ क्या, कुरो बुझ्नु नि। आउनु
त्यही त हाम्रो यही घर हो, केही टेन्सन लिनु पर्छ। बस्नु बस्नु। ओइ दिशा त
अलिक राम्रोसँग राख्नु है दाइ, मलाई चोट लाग्दा।
ल ल बसौँ हजुर बसौँ। पाहुनालाई सत्कार गर्नुपर्छ के। ओइ काइदे जा, फलफुल के के छ होइन, फलफुल होला दुध होला सबै लिएर आ त, आज पाहुनालाई मजासँग खुवाउनु पर्छ।
हजुर दाइ, हुन्छ दाइ, टन्न बनाउनुपर्छ मलाई।
अतिथि देव भव भन्छ नि, त्यस्तै हो के। तपाईँ भनेको त हाम्रो पाहुना हो र भगवान हो।
लिनुहोस् हजुर, यो स्याउ खानुहोस्।
वाउ, फलफुल, फलफुल त मेरो फेभरेट हो नि।
हजुर अँ
तपाईँ पनि त हाम्रो एकदम फेभरेट मान्छे नि। ल स्याउ खाऊ, ओइ स्याउ खुवा मलाई, ल जे खुवाए पनि हुन्छ।
पहिला केरा खुवाउँछ है दाइ। ल खानुहोस् त।
ल हजुर खानु, झोला खोल्नु
खाँदाखेरि यो झोला चाहिँ खोल्नु न।
झोला खोल्न मिल्दैन।
होइन, त्यसो नगराउन गाह्रो हुन्छ।
होइन, मलाई गाह्रो हुँदैन, झोला चाहिँ खोल्न मिल्दैन के।
ल यो खानुहोस् न।
ल खानु खानु खानु, स्याउ पनि खानुपर्छ हजुर, स्याउ पनि खानुपर्छ। तपाईँ भने त हाम्रो पाहुना। एकपल्ट के झोला खोल्ने त गाह्रो।
छैन छैन, यस्तो झोला त पहिला मैले कति बोक्या बोक्या, खोल्न मिल्दैन।
तपाईँले
ल ल
दुध खानुहोस्।
भयो हजुर भयो, अब टन्न भइसक्यो।
त्यसो भए अब झोला खोलौँ न त।
किन र हजुर फेरि झोलामा पनि हालेर पठाउने, यत्रो टन्न खाइसक्यो हजुर।
त्यसो होइन नि हजुर, झोलाभित्रको माल बराबर बाँडौ भनेको।
अब यत्रो सम्मान गरेर दुध र फलफुल खानिदिनु भएको छ, बाँडिहाल्छु नि हजुर।
ल खोलौ त खोलौ।
बाह्र है त हजुर।
बाँड्नु हजुर, बाँड्नु, बराबर बाँड्नुहोस्।
मलाई केही पनि चाहिएन हजुर, ल लाउनुहोस्। मैले पनि भेटाएको झोला हो, यसमा के छ भने मलाई नि के थाहा हजुर।
ल त्यो सम्पत्ति राख।
गइलो या
तेरिमा डाँका चोर फटा बदमास गोरु। खोलामा कपडा धुन जान पर्यो भने ठिक्क पारेको कपडाको झोला त यसले पो चोरेर ल्याएछ तल्लै बदमास स्याल। तँलाई।
ओइ पैसा निकाल, स्याउ र केराको निकाल्ने मान्दैनस्?
छैन हजुर पैसा
के छैन भन्छ, खाएको निकाल।
छिटो ल्याउनिया
त्यत्रो खाएपछि निकाल्नु परेन,
छैन हजुर, मसँग पैसा छैन हजुर।
नभए यो यस्तो गर भयो नि।
कहाँ पैसा छैन भन्छ।
अरे दाइ आतिले कता जानु भयो?
ए कहाँ जानु नि कान्छा, यहीँ माथि बाटोमा झोला भेटेको थिएँ, पुर्याइदिन जान लाग्यो नि। झोलाभित्र टन्न पैसा, गहना, कागजपत्र छ। रेडियोमा सुनेको तल सन्तनारायण दाईको हो रे, दिन जान लाग्यो।
ए राम्रो गर्नुभयो दाइ, अरूले पाइदियो भए त पचाउने रहेछ नि त।
त्यही त, दियो भने सम्मान पनि पाइने, पुरस्कार पनि पाइने, इज्जत पनि रहने। अर्काको भेटाको धन सम्पत्ति खाएर के नै हुन्छ र भाइ। ल है भाइ, अहिले मलाई हतार छ, बेलुका भेटौँला है त।
ए ल दाइ, ल ल
ल
ल कता गयो त्यो? भाग्यो त।
भागोस् दाइ, त्यो भएर के गर्छ, सक्कली मालको झोला त्यता छ दाइ, हेर्नुहोस् त। दाम नि हुनै सक्दैन दाइ, अर्कैले उडाइगयो नि।
चुप लाग, यिनकै पछि पछि गयो भने भेट्न सकिन्छ। आइज हिँड।
त्यसको सत्यानाश मात्रै भयो।
नमस्कार।
नमस्कार हजुर। यो झोला
हजुरकै हो, मैले नै हो हजुरलाई फोन गरेँ।
तपाईँलाई धेरै धेरै धन्यवाद। संसारमा यस्ता मान्छे कमै मात्रै भेटिन्छन्।
लिनुहोस् हजुर, हजुरको ब्याग।
धन्यवाद।
सबभन्दा बढी चोट त मलाई लाग्यो नि सर यहाँ।
जसरी भयो भने अपराधीलाई कारवाही गर्नुपर्छ सर। हामीहरूको यो हविगत बनाएर सम्पूर्ण धनमाल लुटेर लग्यो।
ठिक छ, अपराधीलाई म खोजी खोजी कारबाही गर्छु।
अपराधी पत्ता लगाउने व्यक्तिलाई नगद रु 1 लाख पुरस्कारको पनि व्यवस्था छ नि हजुर।
मलाई थाहा छ। ल म सबै कुरा मिलाउँछु, नाचिनुहोस् तपाईँहरू।
मलाई थाहा छ अपराधी को हो भनेर, ट्याका ट्याका, तर मलाई 1 लाख रुपियाँ चाहिन्छ।
ठिक छ, तिमीले 1 लाख पाउँछौ, तर उहाँहरूले आक्रमण गर्ने को? ल भन।
मुरा मेरो हाम्फुले काका।
नमस्कार।
नमस्कार हजुर। यो झोला
हजुरकै हो, मैले नै हो हजुरलाई फोन गरेँ।
तपाईँलाई धेरै धेरै धन्यवाद। संसारमा यस्ता मान्छे कमै मात्रै भेटिन्छ।
लिनुहोस् हजुर, हजुरको ब्याग।
धन्यवाद।
अब हाम्फुले काकालाई भन्यो भने 1 रुपियाँ पनि पाइने होइन, तपाईँहरूलाई भन्यो भने 1 लाख रुपियाँ पाइन्छ भनिसक्यो त 1 लाख रुपियाँ पाउँदा।
तँलाई 1 लाख होइन 1 लाख चाहिँ पाउलास्। केटा, यसलाई समातेर भित्र हाल।
आज मैले भनेर गल्ती गरेको छ क्या?
तँलाई 1 लाख होइन 1 लाख चाहिँ हो, भित्र।
आज सर मैले त जिस्केको भनेको। ओ सर, मैले भनेको ढोकोला न ढोकोला मैले।
अब ल हिँड्नुहोस्, मुख्य अपराधी समात्नुपर्छ।
यति भएपछि अब हम्बुलेले केही गर्छ यो देशमा।
जे गर्छ अब मामा घर गएर गर्छ। उठ, तँलाई फटा।
यस्ता चोर फटाले समाजमा धेरै विकृति जन्माएका छन्। यस्ता चोरलाई छोड्नु हुन्न सर।
अब जे गर्छ कानुनले गर्छ।
छोड्न हुन्न सर।
समाति त रहनु भएको छ नि।
चुप लाग।
होइन, कुन दुश्मन आइलाग्यो फेरि?
वास्तविक चोर त पत्ता लाए नि।
अब देशमा केही हुन्छ।
हुन्छ हुन्छ।